साथीहरू नमस्कार। आज मैले त सदाभन्दा छुट्टै शीर्षकमा भिडियो यहाँहरूमाझ ल्याउने जमर्को गरेको छु। साथीहरू, अहिले बजारमा 8000 एउटा हाम्रो युट्युब आइडी मोनिटाइजेसन गर्नको लागि 8000 वाच टाइम के अनिवार्य हो त? के छ त युट्युबमा यो व्यवस्था? हो, यही विषयमा आज तपाईँहरूमाझ कुराकानी गरौँ भनेर मैले भिडियो लिएर आएकी छु। हो साथीहरू, 2027 फेब्रुअरी 1बाट यो नियम लागू हुँदैछ। 2027 फेब्रुअरी 1बाट यो नियम लागू हुँदैछ। तर 2027 भन्दा अगाडि जो जति युट्युब क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ 4000 वाच टाइम नै हो है। अब म यहाँलाई युट्युबको व्यवस्था अनुसार भन्दैछु। हामीले बजारमा सुनेको हल्ला एकदम सत्य हो। हामीले बजारमा सुनेको कुरा एकदमै सत्य हो। र युट्युबको आधिकारिक पेजमा हेर्दाखेरि 2027 फेब्रुअरी 1बाट यो नियम लागू हुँदैछ। अब के कुरामा परिवर्तन हुँदैछ त 2027 फेब्रुअरी 1बाट? ल है त, युट्युबको आधिकारिक घोषणा अनुसार नयाँ क्रिएटर वाइपिपीमा एड्स र युट्युब प्रिमियम रेभिन्यू सेयरिङका लागि एप्लाई गर्दा पछिल्लो 365 दिनमा 8000 चाहिँ क्वालिफाइड वाच टाइम आवश्यक छ है। र पछिल्लो 90 दिनमा सर्ट भिडियोमा चाहिँ पछिल्लो 90 दिनमा 20 मिलियन भ्युज अनिवार्य हुनुपर्ने कुराहरू चाहिँ 20 मिलियन भ्युज अनिवार्य हुनुपर्ने कुरा यहाँ देखिएको छ। पहिलेदेखि नै जो हामी 2027 फेब्रुअरी 1 भन्दा अगाडि जो साथीहरू युट्युबमा लाग्नु भएको छ हो, उहाँहरूको हकमा यो कुरा लागू हुँदैन। उहाँहरूको हकमा 1000 सब्सक्राइब र 4000 वाच आवर्स नै लागू हुनेछ। तर यो कुरा चाहिँ तपाईँहरूले यहाँनिर ध्यान दिनुपर्छ, 2027 फेब्रुअरी 1बाट जोडिने न्यू युट्युब क्रिएटरहरूको हकमा मात्रै 8000 वाच टाइमको कुरा हो है। यो नयाँ व्यवस्था फेब्रुअरी 1बाट लागू, 2027 फेब्रुअरी 1बाट लागू हुने छ। र फ्यान फन्डिङ र सपिङका इन्ट्री थ्रेसहोल्ड्स भने परिवर्तन भएको छैन। यहाँ बुझ्नुपर्ने कुरा छ, फ्यान फन्डिङ सपिङका थ्रेसहोल्ड्स भने परिवर्तन भएको छैन। त्यसैले हामीले जति पनि बजारमा सुनेका हल्लाहरू छ र यी कुराहरूलाई हेर्दाखेरि युट्युबको आधिकारिक पेजमा अगस्त 10मा हेर्दाखेरि चाहिँ यी कुराहरू देखिएको छ है। अगस्त 10बाट छ। यहाँ चाहिँ अगस्त 10को अफिसियल एनाउन्समेन्टमा, युट्युबको अफिसियल एनाउन्समेन्टमा के देखेको छ भने यस पटक 8000 आवर्सको कुरा पुष्टि हुन्छ। तपाईँहरूले अब यो यदि के हो भन्ने कुराहरू चाहिँ छ भने तपाईँले युट्युबको आधिकारिक पेजमा, अफिसियल पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ यो 8000 कुराको चाहिँ यो पुष्टि हुन्छ। त्यसैले यो बजार हल्ला होइन है, यो बजार हल्ला होइन, यो चाहिँ एकदम रियल कुरा हो। 2027 फेब्रुअरी 1बाट यो कुरा चाहिँ लागू हुन्छ। वाच टाइम भन्दैमा हामीले चाहिँ सुन्दैमा होइन, ओहो 8000 वाच टाइम कसरी पुरा गर्ने, कहिले पुरा गर्ने भन्ने कुरामा हामी यदि डराइरहेका छौँ भने यहाँलाई मैले सविनय भन्न चाहन्छु साथीहरू, 8000 वाच टाइम सुन्दैमा तपाईँ हामी डराउनु पर्ने छैन। यो एकै दिनमा पुरा गर्ने पनि होइन, यो त 365 दिनमा पुरा गर्ने हो नि त। हेर्नुहोस् है त, अब तपाईँलाई सविस्तार भन्नेछु। 8000 वाच टाइम आयो भन्दैमा तपाईँ हामीले युट्युब छोड्नुपर्ने अवस्था पनि छैन र डराउनु पर्ने पनि होइन। 2027को नयाँ युट्युब नियम हो, अब डराउने होइन, जित्ने कसरी त हामी जित्नेतर्फ चाहिँ जानुपर्छ। 8000 आवर्स पुरा गर्न सकिन्छ बस, सकिन्छ बस, तर हामीले हार मान्नु भएन। एकै दिनमा 8000 वाच टाइम ल्याउने होइन है। यो कुरा फेरि के छ तपाईँलाई हामीले बुझ्नै पर्ने कुरा छ, एकै दिनमा 8000 वाच आवर्स ल्याउने कुरा होइन, यो भनेको 365 दिनभित्रमा हो। तर यो पनि अहिले होइन, 2027 फेब्रुअरी 1बाट लागू हुने हो। अब 8000 वाच आवर्स तपाईँले सोचेको जस्तो असम्भव छ त? पक्कै पनि छैन। अब तपाईँ हामीलाई मैले चाहिँ आशा सुन्दैमा हामीले चाहिँ अब 8000 वाच टाइम वाच आवर्स भनेर सुन्दैमा चाहिँ डराउनु पर्ने अवस्था छैन। त्यसैले साथीहरू पुनः यहाँलाई नमस्कार गर्छु, फेरि पनि म यहाँहरूमा नमस्कार गर्छु र आजको यो भिडियो विशेष गरेर पुरै भिडियो सुनिदिनु होला। तपाईँलाई यो सविनय अनुरोध पनि गर्छु। आज हामी एउटा सपना र एउटा सङ्घर्ष र एउटा प्रश्नको कुरा गर्नेछौँ। त्यो प्रश्न हो, अब 8000 वाच आवर्स कसरी पुरा गर्ने त? कसरी पुरा गर्ने? यहाँ प्रश्न उठ्छ त होइन, कसरी पुरा गर्ने? सायद तपाईँले पनि यही कुरा सुनिरहनु भएको होला, महसुस गरिरहनु भएको होला। पहिला 4000 वाच टाइम थियो, अब 8000, ओ भाइ, अरे बाफ रे बाफ रे, कसरी पुरा गर्ने 8000? 4000 पुरा गर्नु त सकिएको छैन, धौधौ भएको छ, चिटचिट पसिना आएको छ, यसरी नै होइन आएको छ, अब 8000 कसरी पुरा गर्ने? यो कुराहरू आउन सक्छ। तर यहाँ तपाईँ हामीले बुझ्नुपर्नेछ, यदि निरन्तर परिश्रम गर्ने हो भने, निरन्तर सङ्घर्ष गर्ने हो भने एक दिनमा होइन, 365 दिनमा 8000 वाच टाइम पुरा गर्न सकिन्छ। यो कुरा सुन्ने बित्तिकै कतिपय साथीहरूले मनमा चाहिँ डर आएको हुन्छ, हताश भएको हुनसक्छ। अब त मेरो युट्युब सपना सकियो, अब युट्युब सबमा प्रवेश नगरे पनि भयो। पहिलोचोटि सुन्दा मलाई पनि त्यस्तै भएको थियो, तर पनि अब त्यो होइन। अनि म त 4000 नै पुर्याउन सकिरहेको छैन, अब 8000, अरे बाफ्रे, 4000 पुर्याउनु यस्तो धौधौ छ भने 8000 कसरी पुर्याउने त, होइन? गाह्रो छ त, काम गर्न सजिलो त छैन युट्युबमा। अब युट्युब सुरु गर्नुको कुनै अर्थ छैन भनेर चाहिँ धेरै साथीहरूले सोचिरहनु भएको होला। तर आज म तपाईँलाई एउटा कुरा प्रष्ट भन्न चाहन्छु, नडराउनुहोस्, डराउनु कुनै आवश्यक छैन। हो, 8000 ठुलो सङ्ख्या हो। के हो? 8000 ठुलो सङ्ख्या हो, तर ठुलो सङ्ख्या देखेर सपना छोड्ने होइन, भाग्ने होइन। किनकि संसारमा कुनै पनि ठुलो सफलता पहिलो एकै दिनमा आएको पनि पक्कै होइन। निरन्तरको सङ्घर्ष, अथक प्रयास पछाडि मात्रै आएको हो। त्यसैले यो 8000 आवर्स एकै दिनमा पुरा गर्ने होइन, 365 दिन त छ है, 365 दिनमा पुरा गर्ने हो। पहिलो दिन एउटा कदम हुन्छ। पहिलो दिन मैले तपाईँलाई भनिसकेको छु, पहिलो दिन एउटा कदम हुन्छ। अनि अर्को दिन मानिसले पछाडि फर्केर हेर्दा भन्छ, मैले त यति लामो यात्रा गरिसकेँ, अब बिचमा कहाँ छोड्ने त, होइन? छोड्न मिलेन नि त। अनि पहिलो वास्तविक कुरा बुझौँ। अब सबैभन्दा पहिले तथ्य बुझ्नुपर्छ। युट्युबले अगस्त 10, 2027मा आफ्नो अफिसियल, युट्युबले अगस्त 10, 2026 है, 27, सरी, 27 भनेको छु। युट्युबले अगस्त 10, 2026मा आफ्नो अफिसियल एनाउन्समेन्टमा मार्फत वाइपिपीका नयाँ परिवर्तनहरू घोषणा गरिसकेको कुरा मैले यहाँलाई जानकारी गराइसकेको छु। र युट्युबका अनुसार फेब्रुअरी 1, 2027बाट नयाँ क्रिएटरले एड्स, युट्युब प्रिमियम रिभ्यू सेयरिङका लागि वाइपिपीमा एप्लाई गर्दा 365 दिनभित्र 8000 क्वालिफाइड वाच टाइम्स वा 90 दिनभित्र 20 मिलियन भ्युज सर्ट भिडियोको लागि पुर्याउनु पर्ने छ। र एउटा महत्त्वपूर्ण कुरा, पहिलेदेखि वाइपिपी क्रिएटरका लागि भने यो परिवर्तनले असर गर्दैन। अर्थात् यो कुरा सुनेर अहिले नै क्रिएटरहरूले आत्तिहाल्नुपर्ने अवस्था पनि छैन। तर नयाँ युट्युब क्रिएटर हुनुहुन्छ भने हो, अब लक्ष्य ठुलो भएको छ, लक्ष्य ठुलो भएको छ। तर लक्ष्य ठुलो हुनु भनेको तपाईँको सपना सकियो भन्ने होइन, बरु यसको अर्थ हामीले आफ्नो यात्रा अझै राम्रोसँग योजना, आफ्नो यात्रामा अझै राम्रोसँग योजना बनाउनुपर्छ। हामीले राम्रो कन्टेन्ट बनाउनुपर्छ। के गर्नुपर्छ? राम्रा राम्रा कन्टेन्टहरू बनाउनुपर्छ। हामीले अडियन्सहरू बुझ्नुपर्छ, कस्ता खालको भिडियोहरू अपलोड गर्दा अडियन्सहरूले रुचाउँछन् त बढी मात्रामा भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हो, अनि त्यही अनुसारका चाहिँ भिडियोहरू हामीले बनाएर अपलोड गर्नुपर्छ। हामीले अडियन्सहरू बुझ्नुपर्छ, हामीले स्टोरी टेलिङ सिक्नुपर्छ, कथा वाचन सिक्नुपर्छ। र सबभन्दा ठुलो कुरा निरन्तरता सिक्नुपर्छ, निरन्तर काम गर्नुपर्छ, निरन्तर भिडियोहरू अपलोड गर्नुपर्छ। र अनि 8000, यदि तपाईँ हामीलाई 8000 सुन्दा डर लाग्छ, नडराउनुहोस्। तर अब एउटा कुरा चाहिँ कल्पना गर्नुहोस् है साथीहरू, कल्पना गर्नुहोस्। तपाईँलाई कसैले भन्यो, तपाईँलाई उदाहरणको लागि तपाईँलाई कसैले भन्यो तिमीले आजै 8000 आवर्स पुरा गर्नुपर्छ, कस्तो लाग्छ? यो सुन्दा त तपाईँलाई असम्भव लाग्छ नि है, लाग्छ नि। तर युट्युबले तपाईँलाई आजै 8000, मैले भनिरहेको छु, आजै 8000 वाच टाइम पुरा गर अथवा वाच आवर्स पुरा गर भनेको होइन। यसको लागि त 365 दिन त दिएको छ त बाबा, 365 दिन दिएको छ। 365 दिनको लागि क्वालिफाइड वाच आवर्स हो त्यो 8000 वाच टाइम, वाच आवर्स। त्यसैले 8000लाई एउटै ठुलो ढुङ्गा जस्तो नहेर्नुहोस्।
बडेमाको ठुलो ढुङ्गा जस्तो नहेर्नुहोस्। त्यो ठुलो ढुङ्गा छ नि, त्यसलाई पिस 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 बनाएर चाहिँ टुक्र्याउने र चाहिँ ठुलो बनाउने हो है। हो, आजको काम के हो भने अब एउटा राम्रो भिडियो बनाउने हो। नबनाउने किन नबनाउने, बनाउने नै, एउटा राम्रो भिडियो बनाउने। आज एउटा भ्युवर आउँछ, आज एक दिन एउटा भ्युवर आउँछ, भोलि दुईजना आउँछ, पछाडि यो चाहिँ के हुन्छ भने अङ्कगणितीय हिसाबले होइन। अब हामीले भ्युवर्सलाई तान्नु चाहिँ कसरी हो, अङ्कगणितीय हिसाबले होइन, ज्यामितीय हिसाबले चाहिँ जानुपर्छ। ज्यामिति हजुरलाई थाहा छ नि, 1 प्लस 1 गर्ने होइन कि 1 स्क्वायर 2 स्क्वायरको हिसाबमा हामीले चाहिँ जानुपर्छ। भन्नुको मात्र आज एक आउँछ, भोलि दुई आउँछ, पछि 4 होला, 8 होला, यसरी जानुपर्छ है। तिनीहरूलाई भ्यालु दिने हो। हामीले कसलाई भ्यालु दिने, हाम्रो भ्युवर्सलाई भ्यालु दिने हो। कुनै दिन 100 जना आए, कुनै दिन हाम्रो भिडियोमा 100 जना आए, यसरी अडियन्स बढ्दै जान्छ र हाम्रो एक्सपिरियन्स पनि के हुन्छ त, खारिँदै जान्छ, अडियन्स बढ्दै जान्छ, भ्युवर्स बढ्दै जान्छ र हाम्रो अनुभवहरू पनि निखारिँदै जान्छ। त्यस पछाडि हाम्रो क्वालिटी, गुणात्मकता पनि, हाम्रो क्वान्टिटी सँगसँगै क्वालिटीका भिडियोहरू पनि अपलोड हुँदै जान्छन् र तपाईँ पनि क्रिएटरको रूपमा अगाडि बढ्दै जान सक्नुहुन्छ। यो कुराहरूलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्छ। र अब कुरा गरौँ मेरो च्यानल सानो छ भन्नेहरूको लागि। मेरो च्यानल सानो छ भन्नेहरूको लागि। तर साथीहरू, म यहाँहरूमाझ बसेर च्यानल भिडियो बनाइरहेको छु, तर म पनि एउटा न्यू युट्युब क्रिएटर हो र मेरो पनि च्यानल सानो नै छ है। सायद तपाईँको च्यानल अहिले सानो हुनसक्छ, सानो छ, यी सायद सब्सक्राइब थोरै छन् हो, सायद तपाईँको भिडियोमा 30 भ्युज, 20 भ्युज, 40 भ्युज आउँछ, कहिलेकाहीँ 10 भ्युजमा पनि अड्किन सक्छ, कहिलेकाहीँ आफ्नै भिडियो हेरेर तपाईँलाई दिक्क लाग्न सक्छ, मैले यत्रो मेहनत गरेँ तर मेरो भिडियोमा किन भ्युज आउँदैन, मेरो च्यानलमा किन सब्सक्राइबर बढ्दैन, लाग्छ नि है, लाग्दैन र लाग्छ। हो, त्यो क्षण साँच्चीकै एकदमै कठिन हुन्छ, गाह्रो हुन्छ। आज तपाईँलाई 10 जनाले हेरेको छ भने पनि तपाईँ 10 जना मानिससम्म पुग्न त सफल हुनुभएको छ। अब हामीले यहाँ गर्व गर्नुपर्छ, हामीले अब चिन्ता लिने होइन, पीडा लिने होइन। ठिक छ त, आज मेरो 10 जना हेर्नुभयो भने मलाई एकजनाले पनि चिन्नु भएको थिएन, मेरो भिडियो एकजनाले हेर्नु भएको थिएन भने ओ आज त मलाई 10 जनाले हेर्नुभएको छ नि त, भोलि 10 दशम 100 जनाले हेर्न सक्नुहुन्छ। त्यस कारण भोलि 100 स्क्वायर भन्दा पछि 1000 जनाले हेर्न सक्नुहुन्छ भनेर चाहिँ आफूले आफूलाई नै गर्व गर्ने हो, आफूले आफूलाई नै बलियो स्ट्रङ बनाउने हो है। ती 10 जना तपाईँको लागि केवल नम्बर होइन, सङ्ख्या होइन, ती 10 जना चाहिँ वास्तविक मानिस हुन्, वास्तविक भ्युवर्स हुन्। र कसैको मोबाइलमा तपाईँको भिडियो खुलेको छ, कसैको मोबाइलमा तपाईँको भिडियो खुलेको छ, कसैले तपाईँको आवाज सुनेको छ, कसैले तपाईँको भिडियोमा कसैले तपाईँको भिडियो उसको मोबाइलमा खुलेको छ र कसैले तपाईँको आवाज सुनेको छ, कसैले तपाईँको आइडिया देखेको छ, कसैले तपाईँले बनाएको कन्टेन्टमा समय दिएको छ भने त्यसैले सानो सुरुवातलाई कहिले पनि अपमान नगर्नुहोस्, अपमान होइन गर्व गर्नुहोस्। किनकि हरेक ठुलो च्यानलको एउटा सानो सुरुवात हुन्छ। हजुरलाई मैले भने जे कुरा पनि एकैचोटि माथि पुग्ने, जे कुरा पनि शून्य बिन्दुबाट थाल्ने हो। शून्य बिन्दुबाट थाल्दाखेरि त्यहाँ क्रिएटर भ्युवर्स नआउन पनि सक्छ, आफूले सोचेको जस्तो काम नहुन पनि सक्छ, तर निरन्तर काम गरिरहने हो भने शून्यबाट नै, जिरोबाट नै के हो त हिरो बन्ने पक्कै पनि हो। एउटा भिडियोले त मैले भनिसकेको छु 365 दिनमा एकै दिनमा 8000 आवर्स पुरा गर्ने होइन है भनेर 365 दिन लाग्छ। तर 365 दिन भनेको एक दिन, ओ गर्नुहोस् त कत्रो दिन हो, 365 दिनमा 8000 वाच टाइम पुरा गर्ने हो। र यदि तपाईँको लकले काम गर्छ हो, कुनै दिन यस्तो पनि हुनसक्छ, नसोचेको हुनसक्छ, तपाईँले हजारवटा भिडियो बनाउनु भयो तर सबै भिडियोमा 1 घन्टा 2 घन्टाभन्दा वाच टाइम आउँदैन, 10-15 जनाभन्दा चाहिँ भ्युवर्स आउनुहुन्न। तर एक दिन यस्तो पनि आउन सक्छ, तपाईँले नसोचेको जस्तो हुनसक्छ, तपाईँले बनाउनु भएको भिडियो त्यो एउटा भिडियोले भाइरल बनेर चाहिँ 1 मिलियन भ्युज त्यही भिडियोबाट पनि आउन सक्छ। कसलाई के थाहा समय कतिखेर कहाँ गएर काया पलट हुन्छ भनेर, कसलाई के थाहा समय कतिखेर कहाँ गएर चाहिँ काया पलट हुन्छ भनेर। त्यसैले हरेस नखानुहोस्, 8000 वाच आवर्स केही पनि होइन, म अनिवार्य पुर्याउँछु भनेर चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ।
हो। अनि कुनै एउटा भिडियो अचानक मानिसको मनमा बस्न सफल भयो भने त्यसले पनि तपाईँलाई के गर्छ त, वाच टाइम पनि बढाउन ल्याउँछ, सब्सक्राइब पनि ल्याउँछ। त्यसैले 8000 वाच टाइम भनेर चाहिँ साथीहरू नडराउनु होला। अब तपाईँको काम भविष्यवाणी गर्नु पनि होइन है। फेरि के हुन्छ नि, यहाँ हुन्छ एउटा भिडियो नचलेको कारण अर्को भिडियो रोकिनु हुँदैन भन्ने कुराहरू पनि छ। अनि तपाईँको काम फेरि भविष्यवाणी गर्नु पनि होइन, तपाईँको काम सिर्जना गर्नु हो। आजको भिडियोले कति भ्युज ल्याउँछ त्यो तपाईँको नियन्त्रणमा पूर्ण रूपमा हुँदैन, के थाहा त होइन, कुनै दिन नसोचेको आउँछ। त्यस कारणले तपाईँ जतिसुकै राम्रो कन्टेन्ट बनाएर हाल्नुहोस् न, तर ठिकै ठिकै खालको कन्टेन्टले झन् राम्रो भ्युज ल्याउन सक्छ। यो कुरा चाहिँ, यो भ्युजको कुरा, वाच टाइमको कुरा चाहिँ अब यो दर्शक माझलाई छोडिदिनु होला। आज तपाईँको कति मिहिनेत गर्नुभयो, थम्बनेल कति राम्रो बनाउनु भयो, टाइटल कति स्पष्ट बनाउनु भयो, पहिलो 30 सेकेन्ड तपाईँको कतिको चाहिँ हुक तपाईँको कतिको राम्रो छ त, कतिको आकर्षक छ त त्यो हुक भन्ने कुराहरू पनि छ। अडियन्सले तपाईँले कतिको भ्यालु दिनुभएको छ त, एक कुरामा तपाईँ काम गर्न सफल हुनुभएको छ, काम गर्न सक्नुभएको छ त, यी कुराहरू पनि आउँछ। अनि 8000 वाट्सलाई लक्ष्य बनाउने तरिका अब म यहाँलाई हुन त ठिक छ साथीहरू, अब 8000 आवर्सलाई कसरी ल हाम्रो टार्गेट बनाउने त भन्ने कुराहरू चाहिँ म पछिल्लो भिडियोहरूमा ल्याउनेछु। तर यतिन्जेलसम्म तपाईँले मेरो भिडियो पुरा सुनिदिनु भएकोमा, पुरा हेरिदिनु भएकोमा यहाँलाई साधुवाद छ। र यो भिडियो तपाईँलाई कस्तो लाग्छ? यदि यो भिडियो साँच्चै नै इन्फर्मेसनल छ, साँच्चै नै जानकारीमूलक छ, यो चाहिँ मैले थाहा पाउनै पर्छ, मेरा साथीहरूलाई पनि मैले यो सेयर गर्नुपर्छ भन्ने लाग्यो भने प्लिज यो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्न नबिर्सनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यतिन्जेलसम्म यो पुरा भिडियो हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद।